हाम्रो वीरगन्जको सबैभन्दा फोहोर खोला। वीरगन्जमा त्यही भएर हो क्या ब्लग बनाउन मलाई मन नलाग्ने के। हात देखाइदिए हुन्छ, साइलाइट चाहिँ किन त्यहाँ अगाडिमा यसमै सब। फेरि पनि नयाँ भिडियो लिएर आइहालेँ। आज चाहिँ पानी परेको थियो, सो त्यही भएर सो दामी मौसम भएको भएर ल्याएको। हाम्रो वीरगन्ज, म वीरगन्ज आइसकेँ। अस्तिसम्म चाहिँ उता थिएँ म लालबन्दी। म चाहिँ अहिले उता मेरो साथीकोमा जाँदैछु, सो त्यही भएर भिडियो बनाएको। वीरगन्ज हो मित्र, वीरगन्ज। रफ चलाउनु पर्छ, के गर्नु, सबले चलाउँछन् त्यस्तै, आफूले नचलाइ हुँदैन। पानी, फोहोर, धुलो, धुवाँ सब यहीँ छ क्या, जति जे छ फोहोरहरू सबै लगाइरहेछ। मलाई वीरगन्जमै हालिदिएको छन् जस्तो। म चाहिँ उताबाट जाने हो, तर यता हजुरलाई देखाइदिरहेको छु है। म यो रानीघाट पुल भन्छ होइन, सबैभन्दा फोहोर खोला, हाम्रो वीरगन्जको सबैभन्दा फोहोर खोला। हेर्नु कालो पानी, वाह, मान्छेहरू नुहाउँछ यहाँ आएर। थत के साह्रो हो मान्छे, त्यो के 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 हुन्छ। अनि मान्छे उहाँ जलाउँछ सायद है, मान्छे जलाउँछ त्यहाँ। पानी फोहोर, ओ my God. मेरो बाइक होइन, यो मेरो मायालु हो। भयो, म उता जाँदिनँ अब धेरै, ए फोहोरै फोहोर हुन्छ जतिखेर पनि, के कुदिराख्नु। म वीरगन्जमा त्यही भएर हो क्या ब्लग बनाउन मलाई मन नलाग्ने के, एकदम त्यो छ क्या यहाँ। गन्जी लगाएर सब सुपर हिरो छ क्या वीरगन्जमा, सब सुपर हिरो। यो फोहोर चाहिँ सदाबहार हो है गाइस, यहाँ कहिले नसुध्रिने हो वीरगन्ज भनेको। यो गर्ने त्यो गर्ने सुनिरह हो, तर म यत्रो ठुलो भइसकेँ, अब बिहे गर्ने बेला भइसक्यो। केटी खोजिदिनु, केटी मम्मी केटी खोजिदिनु, बिहे गर्ने बेला भइसक्यो। अनि वीरगन्ज जस्तोको त्यस्तै छ, अनि म पनि जस्तोको त्यस्तै छु। हेर त कस्तो कुन बेला निक्लिछु हौ म आज। वीरगन्जमा हेलमेट चाहिँदैन केटा हो, बिहार हो, बिहार, आधा बिहार हो, 50% बिहार हो वीरगन्ज भनेको। वीरगन्ज बिहार, हेर कस्तो नाम पनि म्याच म्याच छ। इन्डियन नम्बर प्लेट गाडीदेखि लिएर सबै कुरा यहाँ सेम छ, बिहारी स्टाइल। अब बिहारी भनेर मैले हेप्न खोजेको त होइन, तर हुन्छ नि एउटा बिहार भनेको जस्तो अब हामी नेपाली वीरगन्जे भन्छौँ होइन, अब त्यस्तै हो, वीरगन्जे भनेको बिहार भनेको एउटै एउटै हो नि। मान्छेले कसरी दुःख गर्छ यार यत्रो, कसम कस्तो हो यो बाटो मान्छे त, एउटा पनि सोमतै छैन यो मान्छेहरूको, थाहा छ। बिचै बिचमा हिँड्दै हुन्छ, कुन बेला फ्याट्टा बच्चा निस्किन्छ। मलाई त बाल लाग्दैन क्या यहाँ भिडियो, यस्तो क्यामेरा भिडियो फोटो खिच्न मान्दैन मान्छेहरू, म भिडियो बनाएर हिँड्छु। अनि युट्युबर हो, लाज सरम छैन, बुझ्यो नि। लाज राख्नुपर्ने ठाउँमा लाज राख्ने हो, के को लाज, युट्युबमा भिडियो बनाएर हालेर हाम्रो वीरगन्ज देखाइरहने केटाहरू बुझ्दैनन्। यहाँ त डाँडा बनाएको त, ओहो पहाड छ त यहाँ त। मुरली चोक, मुरली चोक। म कुनै दिन यस्तो मलाई के मन लागिरहेछ भने भिडियोको चाहिँ होइन, मलाई चाहिँ त्यो नाइट भ्लग हुन्छ नि, नाइट भ्लग बनाउनु मन लागिरहेको क्या। हाम्रो वीरगन्जमा के के छ, कता छ, के के हुन्छ रातभरि होइन, सबै म देखाइदिन्छु, रुक्नु न कुनै दिन आउँछ त्यो पनि दिन होइन। घन्टाघर चाहिँ उता मेरो पछाडि गयो, म चाहिँ यता पावर हाउस चोक आइसकेँ। अब पावर हाउस चोक आइपुग्छ। वान वे टू वे केही मतलब छैन यार गाइज यहाँको मान्छेलाई त। हेर त साइको हुँदैन त अनि मान्छे। वान वे टू वे के हो भन्ने कुरै थाहा छैन जस्तो छ हौ। सर्ट राइड आजको मेरो युट्युब भिडियो चाहिँ रेगुलर हाल्नु छ नि त गाइज, त्यही भएर हो। अब अर्को महिनातिर उता पोखरातिर जान्छु होला, पोखरा काठमाडौँ, त्यो भिडियो फेरि आइ नै हाल्छ। ढुक्क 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 हुने हो, ढुक्क। भिडियो त अब रेगुलर हो नि त। हात देखाइदिए हुन्छ, साइलाइट चाहिँ किन त्यहाँ अगाडिमा साइको हुन्छ न हौ यहाँको त, म त्यतिकै भन्दिनँ नि, मै साइको बनाइदिइसकेँ मलाई क्या। ल फाँसी लगाइदिनु थाल्यो त्यसले त बाख्रालाई त। ओहो यस्तो नतान्न ओइ ओइ। ल short ride, short and sweet ride रे क्या।
हिलो छ त।